Everyone, good morning. साथीहरू, एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो क्लिप भेटाएँ मैले स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाको। उहाँले भनेको कुरा अत्यन्तै अहिले चाहिँ त्यही भइरहेको छ। त्यतिखेरै संविधान जारी हुने बेलाको आसपासमा उहाँले सबै कुरा बुझेर भन्नुभएको छ। एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा हेरेर बुझेर तपाईँ सेयर गर्नुहोला है, जति सक्दो सेयर गर्नुहोला। यो विषयमा पत्रकारसँग गरेको कुराकानी यो हेर्नुहोस्।
तपाईँलाई के फाइदा गरिरहेको छ? तपाईँ संविधानको चाहिँ अन्धभक्त हुनुहुन्छ।
कम्तीमा
तपाईँलाई मैले भने तपाईँलाई भोलि सञ्चार मन्त्रालयको डाइरेक्टर हुनु पर्दाखेरि तपाईँले चाहिँ फ्री कम्पिटिसनमा तपाईँ लड्नु पाउनुहुन्छ पाउनुहुन्न? त्यसरी प्रश्न गर्नुहोस्। यो संविधानले तपाईँलाई त फाइदा गरेको छैन हो। लोकतन्त्रलाई हामीलाई दिएको अधिकार त्यही हो। तपाईँले आफ्नो लागि लड्ने अधिकार हिम्मत साथ निकाल्नु, किन चाहिँ ढुङ्ग्रो लुकाएर बोल्नुहुन्छ, मोही माग्नुहुन्छ? तपाईँलाई यो संविधानले सीमान्तकृत गरिसक्यो। तपाईँ अझै पनि संविधानको व्याख्या र चाहिँ गुणगानमा लाग्नु भएको छ। यो संविधानले त दुई चारजना नेता र उनीहरूको पछौटीहरूलाई, भुक्के बैठकेहरूलाई फाइदा गरेको छ। चुनाव हारेका नेताहरू बुद्धिजीवीको कोटाबाट चाहिँ सांसद भए। कुनै बुद्धिजीवी बोल्न सकेन, किन बुद्धिजीवी सीमान्तकृत भइसक्यो, त्यो अब अछुत वर्गमा गइसक्यो। त्यो तड्का र सत्य हो कि होइन? के अरे अन्तरिम संविधानमा 12वटा सिट थियो बुद्धिजीवीहरूको लागि, त्यो गएको संविधानमा 26वटा सिट थियो सदनमा। त्यो कुनै बुद्धिजीवी नोमिनेट भएन त्यहाँ। चुनाव हारेका नेताहरूका साला भतिजाहरू कोही बुद्धिजीवी बोलेन। भन्नुको मतलब अहिलेको संविधानले हामी चाहिँ दलित वर्गको कुरा गर्छौँ, even educated intellectuals are being marginalized. त्यसकारणले मेरो विवेकले यो संविधानलाई अलौकिक भन्न दिँदैन। हेर्नुहोस्, मैले आफूमाथि अन्याय गरेर सम्झिन्छु र आफूले झुटो बोलेको यो संविधान होइन, अलौकिक विभेदकारी छ। यो संविधानले चाहिँ क्षमतावान मान्छे नेपालीहरूलाई पछाडि पारेको छ। यसले चाहिँ स्वस्थ प्रतिस्पर्धाको ठाउँमा गलत प्रतिस्पर्धालाई प्रोत्साहित गर्छ। दलीय सदस्य भएर चाहिँ एउटा चाहिँ अर्कै खालको राज्य संरचनालाई यसले प्रोत्साहित गर्ने र आम नेपाली, यथा क्षमतावान नेपाली देशभित्र बस्नुको साटो विदेश पलायन हुने खालको यसले स्थिति सिर्जना गर्छ। र अब के भयो, पढालेखा मान्छे पनि विदेश जाने भए र बेरोजगार पनि चाहिँ के भने मलेसिया र चाहिँ के अरे खाडी राज्यको चाहिँ गर्मी खान जाने भयो भने यो देश कसले बनाउने? चुनाव गरेर अनि तपाईँले तलब खाने चाहिँ तलब भत्ताको लागि चाहिने ट्याक्सको पैसा कहाँबाट आउँछ? म त देशको अगाडि चाहिँ यही तरिका।